आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, आज हामीसँग हुनुहुन्छ। आज अलिकति फरक विषयवस्तु लिएर तपाईँमा यो भिडियो सामग्री पस्किँदैछौँ। हामीसँग आज हुनुहुन्छ, फ्रेममा देख्नु भएको छ तपाईँले, एकजना दाइ हुनुहुन्छ, क्यान्सर भएको छ उहाँलाई, पेटमा क्यान्सर भएको छ र उहाँको उपचार भइरहेको छ। आर्थिक स्थिति एकदमै कमजोर छ र अहिले चाहिँ हामीलाई सम्पर्क गरे अनुसार उहाँले हामीलाई बोलाउनु भएको छ, हैन? आफ्नो आर्थिकले नभ्याएपछि अहिले सानो सहयोग पनि हुन्छ कि भनेर हामीलाई सम्झिनु भएको छ। उहाँहरूलाई स्वागत गर्छौँ। बाँकी कुराहरू म उहाँसँग नै सोध्नेछु। तपाईँ सम्पूर्णलाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ खासमा तपाईँको पेटको क्यान्सर भन्नुभएको छ है, खासमा के भएको थियो?
हजुर,
घरभित्र।
अनि सबभन्दा पहिले यो दिशा जाम भएको चाहिँ मेरो।
तपाईँको सुरुमा तपाईँको नाम भनिदिनुहोस्, त्यसपछि अरू कुरा गरौँला है।
हजुर, मेरो नाम प्रेमबहादुर बुढामगर, प्युठान नगरपालिका 5, जुम्रीगाँधा पर्छ घर।
हजुर, प्युठान भन्नुभयो है।
हजुर,
के भएको रहेछ, के भएर यस्तो भयो, कसरी भयो?
कसरी भयो भने मलाई पनि फेरि अब थाहै भएन। अब 81 मलाई चाहिँ टोइलेट जाम भयो चाहिँ, त्यसपछि म चेकअप चाहिँ गर्न चाहिँ हस्पिटल पुगेँ।
हजुर
अनि डक्टरले भन्नुभयो अलि नर्मल छ भनेर भन्नुभयो चाहिँ। अनि त्यो चेकअप गर्दा गर्दै चाहिँ म चाहिँ इन्डियामा बस्थेँ पहिले, सेक्युरिटी गार्ड गर्थेँ मैले।
हजुर
त्यसपछि म नेपाल फर्केँ चाहिँ। नेपाल फर्के लगत्तै फेरि चाहिँ म हजुरको चाहिँ प्युठान हस्पिटलमा चेक गराएँ चाहिँ।
हजुर
अनि त्यहाँ पनि चाहिँ यहाँ हुँदैन चाहिँ कि बुटवल कि चितवन जानुपर्छ चाहिँ भनेर भन्नुभयो। त्यसपछि म लगत्तै चाहिँ लकडाउनको समयमा एम्बुलेन्स चाहिँ बुक गरेर चाहिँ बुटवल गएँ चाहिँ। अनि त्यहाँ गएर चेकअप गर्दा चाहिँ यो चाहिँ ठुलो अपरेसन गर्नुपर्छ चाहिँ, क्यान्सरको सङ्केत छ भनेर भन्नुभयो उहाँले चाहिँ।
हजुर
त्यसपछि फेरि त्यहाँबाट मलाई रिफर चाहिँ गर्नुभयो चाहिँ। फेरि चितवन पुगेँ म चाहिँ त्यो लकडाउनको टाइममा चाहिँ। अनि त्यहाँ पनि दुईचोटि म चाहिँ चितवन गएँ। अनि त्यहाँ जाँदा औषधि दिएर पठाउनु भयो, क्यान्सर छैन चाहिँ भनेर भन्नुभयो चाहिँ। अनि त्यो औषधिले मलाई चाहिँ ठ्याक्क चाहिँ इफेक्ट गर्यो चाहिँ। अनि त्यसपछि लगत्तै फेरि चाहिँ म त्यही क्रममा चाहिँ फेरि काठमाडौँ चाहिँ छिरेँ चाहिँ।
हजुर।
र अहिले यहाँ आएर चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ उपचार चाहिँ भइरहेको छ चाहिँ। यहाँ आएर नै चाहिँ क्यान्सर भन्ने मलाई चाहिँ पुष्टि भयो चाहिँ।
कसरी गरिरहनु भएको छ? तपाईँको आर्थिक स्थिति कस्तो छ?
अब आर्थिक स्थिति त मेरो चाहिँ अब म सामान्य चाहिँ किसान परिवारको मान्छे चाहिँ।
कसरी केबाट जुटाउनु भएको छ पैसाहरू, कहाँबाट ल्याउनु भएको छ?
अब अहिले मैले चाहिँ अब पुरै त्यही हो सयकरा 3 ब्याजे चाहिँ आफन्तहरूबाट चाहिँ त्यो काटेर चाहिँ चलाइरहेको अवस्था हो चाहिँ।
ऋण काटेर है?
ऋण, पुरै ऋण काटेर।
पुरै ऋण काटेर चाहिँ मेरो आफ्नो चाहिँ अब एक्स्ट्रा ब्याङ्क ब्यालेन्स पनि केही थिएन चाहिँ, सबै चाहिँ सयकरा 3 ब्याजे चाहिँ काटेर चलाइरहेको छु। अब काट्ने ठाउँ पनि छैन मेरो चाहिँ।
छैन, लगभग सक्यो।
जमिन जग्गा चाहिँ अब बेचौँ भने पनि अब पर्याप्त छैन चाहिँ। 3 महिना लगभग खाना छैन, लगभग 3 महिना खानाले धौधौ पुग्न पुग्नुहुन्छ मलाई चाहिँ खानाको लागि चाहिँ।
छैन, जमिन जग्गा पनि बेच्नलाई छैन। ठ्याक्कै कति वर्ष भयो भन्नुभयो त्यो भएको?
अहिले मेरो यो चाहिँ यस्तो भएको चाहिँ 1 वर्ष म उपचारमा हिँडेको चाहिँ 8 महिना कन्टिन्युस भयो चाहिँ उपचारको लागि चाहिँ।
8 महिना जति भयो, तर त्यो थाहा भएको चाहिँ 1 वर्ष जति भयो,
हजुर, 1 वर्ष जति भयो चाहिँ यो सुरुवात चाहिँ मलाई।
सुरुवात भयो।
हजुर,
आर्थिक स्थिति एकदमै कमजोर छ तपाईँको, होइन?
आर्थिक त एकदमै कमजोर चाहिँ।
एकदम एकदम एकदम।
अहिले घरमा को को हुनुहुन्छ?
यताउति
छोराहरू हुनुहुन्छ होला, छोरीहरू?
छोरा छोरी चाहिँ बुहारी चाहिँ।
छोराले के गर्नुहुन्छ?
एउटा छोरा केही गरेन हेर्नु।
छोरा अब त्यति केही गरेको छैन, त्यति घरमा बसिरहेको छ अहिले चाहिँ, ऊ पनि चाहिँ फाल्तु छ चाहिँ। त्यो
त्यसो भए कति वर्ष भयो, के गर्नुहुन्छ? फाल्तु बस्नु भएको छ है?
अहिले चाहिँ त्यो इन्डिया आने जाने गर्थ्यो, अहिले चाहिँ घरैमा छ, अहिले इन्डिया गएको छैन।
कमाइ काज कस्तो के छ?
कमाइ केही छैन चाहिँ। अब जुन कमाउने चाहिँ मै हो चाहिँ, म आफै चाहिँ अब क्यान्सर पीडित भएपछि अब सबै चाहिँ बाटाहरू चाहिँ बन्द भइसक्यो चाहिँ आर्थिक बारेमा चाहिँ। जति भयो चाहिँ
छोरा पनि अब कमाउने एउटा आश, होइन? आश उहाँबाट पनि अब केही आश गर्ने जस्तो अवस्था छैन।
छैन।
त्यस्तो चाहिँ अवस्था छैन अहिलेको लागि चाहिँ, तत्कालको लागि चाहिँ।
घरमा जग्गा जमिन पनि बेच्ने अवस्था नभइदा, होइन?
हजुर, त्यो एकदम जटिलै अवस्था चाहिँ।
अहिले चाहिँ ऋण काटेर नै तपाईँको उपचार
पुरै ऋण काटेर।
ऋणैबाट चाहिँ अब सयकरा 3 काटेर नै चाहिँ त्यसरी चाहिँ उपचार गरिराखेको अवस्था हो चाहिँ।
कति भयो?
काँध्दा काँध्दा काट्ने ठाउँ पनि सबै सकिहाल्यो नि। काट्दा काट्दा पुरै अब काटेर ठाउँ आफन्तीमा हेर्नु, हात पसेको ठाउँमा हो ल्याउने भनेको पनि होइन।
हजुर,
अब अन्त हात नपसेको ठाउँमा जानु पनि हुँदैन र। अनि काट्दा काट्दा आउने ठाउँ पनि अब सकिसक्यो, त्यस्तै भएर गाह्रो छ।
अब ऋण काट्ने ठाउँहरू पनि छैन होइन?
छैन।
ऋण अब पत्याउने साहुहरूले पनि दिइसक्नु भएको छ।
हजुर।
कति जति खर्च भयो अहिलेसम्म तपाईँहरू?
खर्च त हेर्नु हामी त त्यही बुटोल चितवन गर्दा गरेर हेर्नु भस्मै खर्च लाग्यो भने 2 लाख त्यतातिर चाहिँ धोका भयो हेर्नु।
चितवनले चाहिँ धोका दियो।
अनि त्यहाँदेखि त्यहाँ चितवनले धोका दिइसके पछाडि यता छिरेको हेर्नु।
यहाँ काठमाडौँमा कुन हस्पिटलमा उपचार गर्नुभएको छ अहिले?
अहिले भक्तपुर क्यान्सर हस्पिटलमा।
मैले अहिले भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ उपचार छु म चाहिँ अहिले।
अझ कस्तो के छ अवस्था, के भइरहेछ, कति लाग्छ भन्नुभएको छ?
अब लगभग 4-5 लाख त मेरो सिद्धिसक्यो अहिलेसम्म चाहिँ।
बाँकी त हेर्नु
हजुर।
अझै चाहिँ खर्च त्यसै बाँकी छ चाहिँ, जुन ठुलो अपरेसन त्यसै बाँकी छ।
बाँकी
छोरीहरू हुनुहुन्छ होला होइन?
छोरीहरू सानो सानो, एउटाले पढ्दैछ अनि एउटा अब अलिक ऊ भइसकेको छ पढ्दा पढ्दै त्यस्तै भएर त्यसो।
पक्कै पनि दर्शकवृन्द होइन, उहाँहरूको अवस्था अहिले यस्तो छ। अब एउटा घरको खम्बा भनेको एउटा कमाउने उहाँ नै हुनुहुन्थ्यो, उहाँलाई पनि यस्तो रोगले च्यापेको छ, रोगले समात्यो। अब उहाँको आय स्रोत पनि केही छैन होइन? अब पक्कै पनि तपाईँहरू भगवान रूपी दर्शकवृन्दहरू होइन, जताबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट हेर्नुभएको छ, उहाँको एउटा छोरीहरू हुनुहुन्छ, उहाँको छोरीहरूले अहिले सानै हुनुहुन्छ।
हजुर।
त्यो घर
आफूले अब कति कति वर्षको हुनुहुन्छ छोरीहरू?
छोरी एउटा 14 वर्षको हेर्नु, एउटा 18 20 वर्ष अब छोरो हुनु भइसकेको छ।
छोरो 20 वर्ष है।
छोरा 21मा छ हेर्नु, त्यस्तै छ।
हजुर। विवाह गर्नु भएको छैन होला।
विवाह गरेको छ हेर्नु, आफै भगाएर ल्याएको हो। अहिले उसले पनि अब यताउता कमाउने बाटो पनि त्यस्तै छ हेर्नु, उता नि यतातिर आएर पनि त्यस्तै गरेर गयो फर्केर, त्यस्तै त्यतिकै घरमा बसेछ हेर्नु अहिले।
अब यो उमेरमा होइन छोराछोरी पालौँला, आफ्नो घर गृहस्थी गरेर राम्रोसँग अगाडि बढ्ने उमेरमा यस्तो नराम्रो रोगले, यस्तो घातक रोगले समातेको छ उहाँलाई होइन?
उनको उनको बिहादान गर्ने त्यत्तिकै छ।
त्यही दुःख लाग्छ र हेर्नु, दुःख लाग्छ, के गर्ने दुःख लाग्छ।
खास हजुरको यो भुँडीभित्र होइन, पेटमा है तपाईँको क्यान्सर
अब कमाउनु
मेरो चाहिँ
होइन, भित्र
पेटमा हो।
मलद्वारभित्र आन्द्राको टुप्पामा चाहिँ मासु पलाएको, त्यसैमा चाहिँ क्यान्सर पुष्टि भयो।
ए ए ए
फेरि अहिले आएर फेरि अर्को रोग चाहिँ बलियो मलाई, यो फेरि मलद्वारमै हजुरको चाहिँ ट्युमर पलायो चाहिँ त्यहाँ।
हजुर, ए ए
फेरि अस्ति चेकअप, हजुर
ट्युमर
तिमीहरू
चेकअप गर्दा चाहिँ पुरै मासु पलाएको छ, अब यहाँबाट दिशा पास हुँदैन, अब माथि पेटको अपरेसन गरेर माथिबाट चाहिँ पास गर्नुपर्छ भनेर फेरि अस्ति भर्खरै चाहिँ
खै
डबल अपरेसन हेर्नु, अपरेसन एउटा अपरेसन हुँदैन, यस्तो छ
अपरेसन गरेर चाहिँ दिशा यहाँबाट पास भइरहेको छ अहिले।
ए
त्यहाँबाट आउँछ है।
हजुर।
हजुर। अब आउँदा दिशा यो दिशा
दुख्छ कस्तो, दुख्ने पीडा हुने कस्तो
पीडा हुन्छ, दिशा आउने क्रममा चाहिँ एकदम दुख्छ चाहिँ।
आउने बेला त हेर्नु अति दुख्छ हेर्नुहोस्।
कस्तो आइरहन्छ कि टाइम टाइममा कस्तो
यो थाहै हुँदैन उसको चाहिँ, अब उसको टाइमले आइरहेको छ, मलाई थाहा हुँदैन चाहिँ।
थाहा हुँदैन है?
आउने क्रममा चाहिँ यो दुखाइ हुन्छ बढी चाहिँ।
हेर्नुहोस् उहाँको अवस्था एकदमै दर्दनाक छ है। यस्तो रोग मान्छेलाई भन्छ नि, मान्छेलाई नहुने मान्छेलाई जताबाट पनि हुँदैन।
हजुर
जब उहाँ नै एउटा कमाउने खम्बा हुनुहुन्थ्यो, उहाँ नै अब यस्तो अवस्थामा हुनुहुन्छ, अवस्था घरको अहिले नाजुक छ होइन?
हजुर
अब यो अवस्थामा तपाईँलाई होइन धेरै अहिले त अब हामीलाई अब कस्तो भन्ने चाहिँ अब बोल्न पनि एकदमै अप्ठ्यारो भइरहेछ तपाईँको यो अवस्था देखेर। हाम्रो दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ।
हजुर।
पक्कै पनि तपाईँले के तपाईँ उहाँको के भन्नु भान्जा है?
म भान्जा।
भान्जा हुनुहुन्छ यहाँ, भान्जा हुनुहुन्छ, भान्जाले सहयोग गरिरहनु भएको हेर्नु, भान्जाको आशैमा छ यहाँ बच्चाले चाहिँ हेर्नु म घर जान्छु, अनि घर पनि त्यसै जानकी आफूले गरे जस्तो गर्दैन, अनि केटाकेटी घर मन गर्नु सकिन्न, अनि यता यहाँ त्यो भान्जा उसमा छोडेर घर जान्छु हेर्नु, यहाँ आउँछु। अनि के हेरेर भान्जाले
अहिले भान्जाले चाहिँ हेरिराख्नु भएको छ यताउति है?
अवस्था अब एकदम नाजुक छ हेर्नुहोस्।
हेरिरहनु भएको हेर्नु यहाँ नै उता पनि त्यस्तै छ।
मैले पनि अब यो लकडाउन लागेको छ, लकडाउन गर्दा म पनि डामाडोल छु। अब उहाँलाई चाहिँ अब त्यही मुखले हेर्ने कामभन्दा केही भएको छैन, अब त्यस्तै छ। अब मैले चाहिँ सक्दो जति जे जे सक्छ मैले चाहिँ अब उहाँलाई चाहिँ अब आफूले सम्मले भ्याउनेसम्म, आफूले चाहिँ उहिलेसम्म अब त्यही हो, यो बस्नुहोस् खानुहोस् बस्नु, त्योभन्दा के सकिन्छ र होइन, अवस्था त्यही छ।
हजुर हजुर
जे होस् तपाईँले बाँस र गाँस त दिनुभएको छ नि।
हजुर हजुर, त्यही हो, मैले त्यही गर्न सकेको छु, आर्थिक रूपमा सकेको छैन। अब उहाँ पनि कस्तो कि अब भाग्यले ठगेको भनौँ कि, उहाँ पहिले पनि दुई दुईचोटि यही स्वास्थ्यको कारणले दुईचोटि मलेसियाको जाँदै फर्किने गर्नुभयो।
हजुर।
त्यसले गर्दा चाहिँ त्यो पैसा चाहिँ तपाईँको त्यही पैसा तिर्छु, अब विदेश भएन मेरो, अब इन्डिया गएर भने तिर्छु भनेर त्यही दुईचोटि गएर चाहिँ मेडिकल रिजेक्ट हुँदै फर्किने हुँदै हुँदै फर्किने गर्नुभयो।
अब पहिल्यैको ऋण थियो हेर्नु, अनि
त्यो ऋण चाहिँ अब मलेसिया फर्किनु त्यति पैसा लाग्छ हेर्नुहोस्, जानुभन्दा पनि टन्नै ऋण थियो। त्यो तिर्छु भन्दा भन्दै चाहिँ अब फेरि चाहिँ अब तिरी नसक्दै फेरि यस्तो रोग लाग्यो हेर्नु। अवस्था त एकदम अब के गर्ने क्या, एकदम हजुर
उहाँलाई सोध्न चाहेँ मैले, छोरीहरू हुनुहुन्छ घरमा होइन? घर धानेर बस्नु भएको छ अहिले,
हजुर दुईवटा छ। हजुर
हजुर।
तपाईँहरू यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ बाबालाई यस्तो अवस्था छ, छोरीहरूले के भन्नुहुन्छ, कस्तो?
के भन्ने हेर्नु, उनीहरूले बुवाले यस्तो भयो के गरेर होला कसो गरेर होला भन्छन्, रुन्छन् हेर्नु,
रुन्छन्, एकदम
रुन्छन् है।
टेन्सन गर्छन् हेर्नु।
रुन्छन्।
छोरीहरूले पनि नानीहरू सानो छ, उनीहरूको अवस्था केही गर्नु सक्ने क्षमता छैन हेर्नु। त्यस्तै छ हेर्नु घरमा पनि।
बर्बाद।
तपाईँलाई पनि एउटा पीडा परेको छैन?
ए पीडा त हेर्नु, यति पीडा पर्ने यस्तो त शत्रुले नपरोस् भनेको आफैले हुँदो रहेछ, के गर्ने हेर्नु। अब उपचार गर्दा गर्दा अलि हुनुहुन्छ कि भन्यो झन् बढी हुन्छ हेर्नु, अलि हुनुहुन्छ कि भन्यो झन् बढी हुन्छ। अनि के गर्ने अब?
राति सुत्दाखेरि कस्तो अप्ठ्यारो पर्छ कि?
सुत्दा कोखै परेन सक्नुहुन्न हेर्नु, यसो कोखै पर्न सक्नु, यस्तो उता नउता सक्नु कोखै यस्तै यस्तै यो झन् अर्को यो समस्या बल्झेपछि झन् पहिला त अलिअलि अब हिँड्ने खाने यताउता गर्नुहुन्थ्यो, अहिले त झन् यो समस्या बल्झेपछि झन् अब घाउ यत्रो घाउ छ हेर्नु,
त्यस्तै।
यो काटेपछि झन् एकदम तल त्यो भएको छ।
झन् एकदमै उ भयो कि अहिले झन् यो समस्या भयो हेर्नु। अहिले
यहाँ हस्पिटलमा के भन्नुहुन्छ डाक्टरले, उपचार यहाँ सम्भव छ कि छैन भन्नुहुन्छ, कस्तो?
उपचार चाहिँ सम्भव छ भनेर भन्नुभएको छ चाहिँ।
उपचार अब चाहिँ अनि धेरै क्यास चाहियो, चाहिएपछि अब आर्थिकको अभाव।
आर्थिकको अभाव भएर चाहिँ।
तपाईँहरू अहिले हस्पिटल नगएको कारण आर्थिक नै हो?
हजुर, अब
हजुर, अब त्यही
अहिले यहाँ बस्नु भएको छ रुममा होइन?
भनेको टाइममा अब जस्तै किमो चढाउन चाहिँ अब डेट तोकिदिनुहुन्छ, हामी पैसा खोज्दा खोज्दै अब भनेको टाइममा किमो चढाउन पाइँदैन हेर्नुहोस्।
भनेको टाइममा हुन्न हेर्नु,
हजुर।
अब तपाईँको चाहिँ त्यहीँनिर हुने हुने पैसाको कारणले गर्दा खोज्दा खोज्दै अब साहुहरूले नि अब पटाउने साहुहरूले पटाइसक्यो, अब अरूसँग भेटिँदैन हेर्नु।
भन्दाखेरि अब त्यही ढिला हुन्छ, आजसम्म अपरेसन हुने हो हेर्नु, त्यहीको कारणले चाहिँ अब खोज्दा खोज्दा अब
अब अवस्था चाहिँ अब यस्तै छ धेरै। अब यति बेलासम्म अपरेसन हुनुपर्ने, अहिले चाहिँ अब त्यही भर्खर चाहिँ तपाईँको किमो चाहिँ बल्ल सकिन लाग्छ, त्यही पनि तपाईँको अब पैसा कहाँबाट जुटाउने के गर्ने, अब त्यही छ हेर्नु।
के गर्ने त्यस्तै समस्या।
जीवन र मृत्युको दोसाँधमा उभिनु भएको छ उहाँ होइन? हाम्रो दर्शकहरूको मन एकदमै, नेपालीको भन्छ नि, नेपालीको मन एकदमै ठुलो फराकिलो हृदय हुन्छ। उहाँले पक्कै पनि उहाँको मन पग्लिनेछ, यो भिडियोले माया जाग्नेछ होइन? नेपालीलाई, एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सहयोग गर्दै आउनु भएको छ अहिलेसम्म। उहाँको लागि पनि केही न केही गर्नुहुनेछ हामी आशा राख्छौँ। एउटा भन्छ नि, आश मार्नु हुँदैन भन्छ नि सधैँ, त्यही हामी पनि त्यही कामना गर्न चाहन्छौँ। अहिले हेरिराख्नु भएको छ, सकेसम्म उहाँको यो स्वास्थ्य अवस्था यस्तो छ, घरमा सानो छोरीहरू हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ। छोराले चाहिँ अहिले व्यवस्था गर्दै हिँड्नु भएको छ। अहिले खासै उहाँको पनि आर्थिक कमाइ छैन। तपाईँलाई यस्तो अवस्था भएको छ होइन? सकेसम्म सहयोगको लागि हामी तपाईँलाई स्क्रिनमा नम्बर राखिदिनेछौँ, हामीलाई कल गरे पनि हुन्छ, उहाँको नम्बर पनि हामी राखिदिनेछौँ, बुझ्न चाहनुहुन्छ भने।
हजुर।
एकताल तपाईँको नम्बर भनिदिनु न यहीँबाट।
हजुर,
नम्बर भनिदिनु न।
यदि सबैजनाले यो भिडियो हेर्दै गर्दा यदि कोही न कोही मान्छेले सहयोग गर्न मनमा उहाँको जाग्यो भने तपाईँहरूलाई कन्ट्याक्ट त गर्नु पर्यो।
हजुर हजुर,
एकचोटि कन्ट्याक्ट नम्बर भनिदिनु न हजुरहरूको। कोही कसैले सहयोग गर्न चाहने व्यक्तिहरूलाई त कन्ट्याक्ट नम्बर चाहियो।
हजुर।
नम्बर भन्नु।
उहाँलाई थाहा छैन भने पक्कै पनि हामीले स्क्रिनमा राखिदिनेछौँ उहाँको नम्बर होइन?
हजुर,
कोही अब त्यस्तै सहयोग गर्ने चाहनेहरूले चाहिँ कल गरेर बुझ्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। किनभने अहिले छोरी हुनुहुन्छ, तिन तिन छोरी हुनुहुन्छ, घरमै हुनुहुन्छ होइन, विवाह गर्नुभएको छैन। छोराले अब त्यस्तो बेमतलब गरेर हिँडिराख्नु भएको छ, कमाउने आफू हुनुहुन्छ, आफूलाई नै यस्तो अवस्था छ। यो पीडा पक्कै पनि कसैलाई पनि नपरिदियोस् भन्न चाहन्छौँ हामी होइन?
हजुर।
यस्तो पीडा छ, पक्कै पनि धेरै खर्च लाग्छ होला होइन? घर जग्गा पनि,
खर्च त हेर्नु अब खर्च त हेर्नु सेउ पनि लाग्दैन हेर्नु, घरको आर्थिक अवस्था
पुग्दैन, त्यो छेउ पनि लाग्दैन, घर त छेउ पनि लाग्दैन।
घर जग्गा
पैसा केही घर जग्गा अब बेचौँ भन्यो भने त्यस्तै छ हेर्नु।
भन्ने टाइममा त्यो भए पनि।
आश भनेको अब हाम्रो नेपाली मन होइन, पक्कै पनि धेरैलाई सहयोग गर्नुभएको छ देश र विदेशबाट नेपाली मनहरूले। पक्कै पनि उहाँको लागि पनि केही न केही सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ होइन? हामी अन्तिममा छौँ, अन्तिम दिन छौँ। के भन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँलाई अहिले देश तथा विदेशबाट सबै नेपाली मनहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ मेरो अवस्था हेरेर चाहिँ नेपाली मनकारीहरूले चाहिँ अवश्य नै सहयोग गरिनेछ र हजुरहरूको सहयोगबाट नै मैले चाहिँ नयाँ जीवन पाउनेछु भन्ने मलाई आशा छ चाहिँ।
पक्कै पनि यो अवस्थामा बाँच्ने मन त कसलाई हुँदैन र, छोरीहरू हुनुहुन्छ सानो सानो होइन, छोरीहरूलाई पढाउनु छ, छोरीहरूको विवाह गर्नु छ।
हजुर।
यो अवस्थामा अहिले उहाँ चाहिँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। हेर्नुभएको छ हाम्रो दर्शकबिनहरूले, पक्कै पनि केही न केही सहयोग गर्नुहुनेछ। तपाईँ यो भिडियोलाई जसले पनि हेरिराख्नु भएको छ, सक्दो एउटा सानो मनमा दया भयो भने, तपाईँको माया पलायो भने सक्दो सेयर गरिदिनु होला।
देश तथा विदेशमा पुर्याइदिनु होला भन्न चाहन्छौँ। हुन्छ, अब त्यही हो होइन, तपाईँको यो स्वास्थ्य लाभ अझ राम्रो हुँदै जाओस्। हाम्रो नेपाली दर्शकवृन्दहरूले सहयोग गर्नुहुनेछ हामी आशा राख्छौँ। तपाईँलाई स्वास्थ्य लाभको कामनासहित हामी अहिलेलाई यो भिडियो यहीँ समाप्त गर्छौँ। धन्यवाद।